ल इक्जाममा चाहिँ मन्दास यार भयो एक्जाममा चाहिँ टाइम युवा थु अरे टाइम युवा जान्छु म्याम।
ल
ल म सिधै 9-10 दिनमा चाहिँ है म्याम। हस्, गुड नाइट। ए हस् ma'am.
Good morning, welcome to back my YouTube channel है। मेरो च्यानलमा सबैजनालाई स्वागत छ। अनि आज हामी टक्क लगाएर यहाँ काममा जाँदैछु झिले भाइ म चाहिँ। अनि यतातिर छौँ, फेरि यो यहाँतिर चाहिँ फोहोर गनाउँछ क्या माथितिर। अनि झिले भाइले चाहिँ म चाहिँ टक्क लगाएर आज फेरि सँगै काम जाँदैछौँ होइन। अनि ऊ यहाँबाट के गुम्बा चोकबाट चाहिँ ऊ चाहिँ उता माछा पोखरी जानुपर्ने हुन्छ, म चाहिँ सामोसीतिर। अनि त्यही भएर जाँदैछौँ। ल अब चाहिँ मैले खानासाना खाएर चट्ट यहाँ ड्रेसेस लगाएर रेडी भएर बसिसकेँ। अब चाहिँ मोमो बनाउनु पर्ने हुन्छ, मोमोसोमो बनाउनु पर्ने हुन्छ। हाम्रो काम त्यस्तै त हो नि। अब आज अलिकति शीतल होला जस्तो भइरहेछ है। ल हेर्न सक्नुहुन्छ मौसम अलिकति चिसो चिसो हावा आइरहेछ होइन। अनि शीतल भयो भने एकदम धेरै बवाल हुन्छ कि ल आज। झन् आज मैले ज्याकेट लगाएको छु, अब गर्मी भयो भने त गाँड फाट्छ आज नि। यसो ल ल अब चाहिँ मैले एउटा चिकन पिज्जा बनाउनु लाग्छु होइन।
Hi guys,
हो सर, एकदम एकदम सर, एकदम
hi guys, welcome to my vlog. त्यसै गरी म आज पनि हजुरहरूको सामने उपस्थित भइसकेको छु।
यस्तो दामी घाँस
म चाहिँ बनाउनु क्या हाल्छु त सर भ्लग
सर भइहाल्छ सर यार।
यस्तो बोल्दै रहेछु। हेलो नमस्ते गाइज,
हो एकदम।
welcome to back my channel.
तपाईँले कतिवटा हेलो भने, एउटा हेलो पनि होइन, नमस्ते पनि, अनि गाइस होइन, हेलो नमस्ते गाइस। मिले कति पङ्खी
काला काला
अनि अगाडि बढेर अब केही आइटम नजान्छ अरे मैले म तपाईँलाई टक्क अरुण दाइ यसमा के के जान्छ भने यो हालेर पठाइदिएँ भने
अरे
मै बिर्सिसक्नु अरे।
ल कहाँ बिर्सिन्छ सर, पुरै हातमा सिप भइसक्यो, कहाँ सिप?
त्यो त हो, बिर्सिँदैन होइन।
एउटा कुरा चाहिँ के हो भन्दा होइन, एक दुई हात मान्छे अब जस्तै मैले अब म बुढाउ छोडिदिन्छु भने नि होइन, बुढाउ छोडेँ मैले, ड्याङ्गै छोडेँ, तर 2-3 वर्षपछि गएर फेरि मलाई एक हप्ता मात्रै 2 दिन मात्रै गाह्रो हुन्छ क्या, 2 दिन मात्रै गाह्रो हुन्छ कि त्यसपछि मेरो आइहाल्छ फर्ममा।
हजुर हजुर एकदम आमा, एकदम सर, एकदम एकदम हजुर एकदम हजुर
फर्ममा
ए 2 दिनमा त ड्याङ्ग फर्ममा आउँछ नि।
हम्म एकदम सर एकदम।
टाउको फुट्ने गरी लात्ता लिएर यार पूर्व कि पर बस्यो क्या, बल यस्तो निहुरेको मोटाले टाउको माथि हान्देर यार,
सर यस्तो गर्नु ल, तपाईँ जहिले पनि यस्तो गर्ने होइन, गर्ने यस्तो गर्ने।
नलीको टाउको यस्तोले क्या ठङ्गै हान्देर झन्डै ढालिदिएको यार।
ल आज हाम्रो चाहिँ यहाँ टक्क लगाएर अब लगभग लगभग किचन सरसफाइ होइन सर, किचन सरसफाइ हुँदैछ भनौँ न। अब कोही अब सर टक्क लगाएर तरकारी सरकारी बनाउनै हुनुहुन्छ हाम्रो मन्डा सरले सबै स्टाफको लागि। हाम्रो आन्टी मोमो खानु भएको छ नि तपाईँले?
खाएँ।
अचार खानु भएको छ नि? खानु भएको छ नि?
खाएँ।
कहिले झाडु साडु हान्नुपर्छ?
अन्त।
बिहान म उठ्छु, टोइलेट जाँदै तुरुक्क मुत्छु, अनि फेरि आएर एक लोट सुत्छु,
कहिले हान्नुपर्छ? अँ अँ
बिहान म उठ्छु तब मेरो रुम भइरहेको हुन्छ।
तुरुक्क टोइलेटमा गएर मुत्छु, अनि
मनराज।
ए कन्टाइ पनि धेरै कन्टाइ हुन्छ।
अब चाहिँ मैले चट्ट लगाएर खाना खाइसक्यो। हाम्रो किचन क्लोजिङ भइसक्यो ल, हाम्रो किचन क्लोजिङ भइसक्यो। हाम्रो सरहरू यता हुनुहुन्छ। अनि ल जान सर, ल ल ल इक्जाममा चाहिँ यार भयो एक्जाममा चाहिँ यहाँ टाइम लाइन युवा थु अरे टाइम युवा जान्छु म्याम।
एक्जाममा
ल म सिधै 9-10 दिनपछि है म्याम। हस्, गुड नाइट। ए हस् म्याम। अब चाहिँ म चाहिँ निस्किनु पर्ने हुन्छ चट्ट लगाएर, किनकि छुट्टी भइसक्यो भनौँ न अब लगभग लगभग। अनि के अरे मेरो पर्सिबाट एक्जाम छ, म भोलिबाट चाहिँ काम आउँदिनँ होला। अनि अलिअलि पढाइ जस्तो पनि गर्नु पऱ्यो, अब लास्ट एक्जाम हो होइन, अलिकति सिरियसली लिनु पऱ्यो नि त भन्ने कुरा छ। अब खोइ पढ्दा पढ्दा चाहिँ के हुन्छ होइन थाहा छैन, तर पनि थोरै त कस्तो हेऱ्यो नि पढावाला आइसक्यो मेरो चाहिँ। अनि एउटा गुड न्युज छ है तपाईँहरूलाई चट्ट अब लास्टमा भन्नु, त्यो गुड न्युज चाहिँ के होला? गुड नाइट म्याम, म एक्जाम सकेपछि मात्र आउँछु ल। हजुर। ल अघि अब चाहिँ म यहाँ चट्टलाई रुम आएपछि होइन, अनि सुत्नु पनि हुन्छ, किनकि ल के अरे मैले अब पर्सिबाट मेरो एक्जाम छ, अनि भोलिबाट चाहिँ मैले काम छोड्न लाग्यो अब 9-10 दिनको लागि। अनि हाम्रो टोलीहरू यता हुनुहुन्छ ल सबैजना। अनि अब काम छोड्न लाग्यो, अब एक्जाम चाहिँ अलिकति राम्रो लास्ट एक्जाम हो, अलिकति राम्रोसँग पढेर दिउँ भन्ने कुरा हो। अब कोही पढ्छै पढ्दैन त्यो आफ्नो ठाउँमा छ होइन। अनि त्यही भएर चाहिँ अनि आजको भिडियो हाम्रो यति नै हुन्छ। अनि भोलि चाहिँ त्यही भिडियो सिडियो बनाउँछु होला अलिअलि, अनि ड्रेसेस धोएर चाहिँ फ्रेस भएर चाहिँ नुहाएर फ्रेस भएर बस्नुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ होला। Thank you so much for watching this video. यति भन्ने म आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियो हामी भेट्ने गर्छौँ। Okay, bye, good night.